पास्टर अगुवाहरूको निम्ति प्रार्थनाको विषयमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। दर्शकवृन्द, यदि तपाईँ यस विषयमा सहमति हुनुहुन्छ भने मसँगै मेरो प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। हाम्रा स्वर्गीय मालिक परमेश्वर पिता, संसारका रचनाकार सिर्जनाहार परमेश्वर, म तपाईँलाई हृदयबाट धन्यवाद दिन्छु र यो समय अर्ज बिन्ती लिएर तपाईँको चरणमा आउँदछु। परमेश्वर पिता, पास्टर अगुवाहरूको निम्ति विशेष प्रार्थना गर्दछौँ। हाम्रो देशमा भएका सम्पूर्ण पास्टरहरूलाई तपाईँ प्रभुको हातमा सुम्पन्छु। प्रत्येकलाई प्रभु तपाईँको आत्माले चलाउनुहोस्, तपाईँको आत्मामा डोर्याउनुहोस् अनि तपाईँको सत्यतामा हिँड्नको लागि सहायता गर्नुहोस्। प्रभु तपाईँले भनेका वचनहरूलाई पालना गर्ने ती हृदयहरू दिनुहोस् सम्पूर्ण पास्टरहरूलाई, सम्पूर्ण अगुवाहरूलाई। आज परमेश्वर कति पास्टर अगुवाहरू चाहिँ शैतानको बन्धनमा, शैतानको परीक्षामा परेको अवस्था छ। हे येशू, हे पिता, तपाईँले दया गर्नुहोस्, उनीहरूलाई त्यो परीक्षाबाट बच्नको लागि सहायता गर्नुहोस्। तपाईँ परमेश्वर 100% परमेश्वर हुनुहुन्थ्यो, 100% मानिस हुनुहुन्थ्यो। तपाईँ येशू, तपाईँसँग त शैतानले परीक्षा लिएको थियो भने आज अगुवा पास्टरहरूलाई पनि त्यही प्रकारको शैतानिक बाधा, त्यही प्रकारको शैतानले एउटा बाधा, त्यही प्रकारको विघ्न ल्याएको हुन्छ। हे प्रभु, तपाईँको वचनबाट विजय हासिल गर्नको लागि प्रत्येक पास्टर अगुवालाई सहायता गर्नुहोस्। नेपाल देशभरि जति पास्टरहरू छन्, जति अगुवाहरू छन्, उनीहरूलाई प्रभु तपाईँ परमेश्वरको हात हतियारहरू धारणा गर्नको लागि सहायता गर्नुहोस्। यो प्रार्थनाको हतियारले प्रभु शैतानको त्यो परीक्षाबाट विजय हुन सकुन्, शैतानको त्यो लालसाबाट विजय हुन सकुन्। पिता, आज थुप्रै पास्टरहरू व्यभिचारमा फसेको अवस्था छ, थुप्रै पास्टरहरू चाहिँ डकैती कुराहरूमा, कालो धन्दामा फसिरहेको अवस्था हामीले सुन्न पाइरहेका छौँ। हे प्रभु, यो ब्याड न्युज हामी सुन्न चाहँदैनौँ। हामी केवल तपाईँको राज्य विस्तारका खबरहरू, तपाईँको राज्य प्रचार भएको खबरहरू सुन्न चाहन्छौँ, तपाईँको महिमा भएको खबर हामी सुन्न चाहन्छौँ। त्यसैले हे पिता परमेश्वर, म प्रार्थना गर्छु प्रत्येक अगुवाजनहरू, प्रत्येक पास्टर जनहरूलाई तपाईँ परमेश्वरको हातमा सुम्पन्छु। प्रत्येकको जीवनबाट तपाईँ प्रचारिनुहोस्, प्रत्येकको जीवनबाट तपाईँ महिमित हुनुहोस्, प्रत्येकको घर दैलोबाट तपाईँ येशू झल्किनु भएको होस् भनिकन बिन्ती गर्छु पिता। आज दुष्टले प्रभु कतिखेर फसाउँ र कतिखेर तिनीहरूलाई खाइहालौँ भनेर ढुकी बसिरहेको छ। हे येशू, हामी प्रार्थना गर्छौँ, हकार्दछौँ शैतानलाई। तपाईँ नासरत येशूको रगतले बाँध्दछौँ। तपाईँ नासरत येशू प्रभुको नाउँमा प्रभु हामी शैतानलाई निकाल्दछौँ प्रत्येकको जीवनबाट। परमेश्वर पिता, धन्यवाद। परमेश्वर पिता, यो प्रार्थना तपाईँले सुन्नुहोस् र मलाई जवाब दिनुभएको होस् भन्दै यो छोटो बिन्ती प्रार्थना तपाईँको हातमा सुम्पँदै आशिष अनुग्रह माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।